हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। अहिले जेनजीको आन्दोलन पश्चात देशमा एकदमै उथलपुथल भएको छ। राजनीतिक परिवेश होस् या प्रशासनिक परिवेश होस्, एकदमै उथलपुथल भएको छ। यही सिलसिलामा हाम्रो लोकसेवाको तयारी गर्ने धेरै साथीहरूको दिमागमा आएका होला, अबको लोकसेवाको भविष्य के हुन्छ, लोकसेवाको फर्म नै नखुल्ने हो कि एक्जाम नै नहुने हो कि भन्ने धेरै कुराहरू दिमागमा।
जसले चाहिँ पढाइमा मन नलाग्ने है, डिमोटिभेट फिल हुने जस्ता कुराहरू भइराखेको छन्। धेरै साथीहरूले मलाई मेसेज गरे बमोजिम आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसले हजुरहरूलाई पक्कै नै फाइदा पुर्याउनेछ, फलदायी हुनेछ। अबको लोकसेवाको भविष्य के हुनेछ भन्नेतर्फ हामी अगाडि बढौँ साथी हो। मुख्यतया धेरै साथीहरूले सोधिराख्नुभएका प्रश्न यी छन् साथी हो, जस्तै संविधान खारेजी होला कि, प्रदेश पो खारेजी होला कि, भ्याकेन्सी नखुल्ने नै पो हो कि है, इक्जाम सर्ने पो हुन् कि, सिट सङ्ख्या घट्ने पो हुन् कि, अब आउने भ्याकेन्सीहरूमा करारको व्यवस्था हट्ने पो हो कि जस्ता प्रश्नहरू धेरै साथीहरूले सोधिराख्नु भएको छ। यी कुराहरूमा हामी डिस्कस गरौँ। यसमा हाम्रो संविधान खारेजी भन्दा पनि साथी हो संशोधन हुन सक्ने सम्भावना अत्याधिक बढेर आएको छ। जस्तै हाम्रो प्रधानमन्त्री है, देशको कार्यकारी प्रमुख छान्ने सिलसिलामा त्यसको प्रक्रियाहरू, अनि हाम्रो समानुपातिक प्रतिनिधित्व प्रणालीका प्रक्रियाहरू, यी यस्ता यावत प्रक्रियाहरू जस्तै व्यवस्थापिका, कार्यपालिकाका केही केही कुराहरू संशोधन हुन सक्छन् है। अहिले 2/3 मत प्राप्त गर्ने अथवा संसदमा भएको सबैभन्दा ठुलो दलको सबैभन्दा ठुलो नेता है ले प्रधानमन्त्री हुने, अथवा 2/3 संसदको सङ्ख्या जुटाउन सक्ने मान्छे प्रधानमन्त्री हुने, यी यस्ता अवस्था चाहिँ अब चाहिँ प्रत्यक्ष कार्यकारी ल्याउने भन्ने कुराहरूमा जाँदैछन्। यी यस्ता सामान्य कुराहरू संविधानमा खारेजी भन्दा पनि संशोधन हुन सक्छन्। यसले चाहिँ हामीले पढेका कुराहरू अहिले खेर जाने भन्ने छैन, हामीले त्यसमा अपडेट हुन सक्छौँ। त्यही भएर हामीले पढेको संविधान कामै नलाग्ने हो कि, यत्रो मिहिनेत गरेर पढियो फेरि फेरि नयाँ पढ्नुपर्ने हो कि, त्यस्तो हुँदैन साथी हो। परिवर्तन संशोधन भएर आए पनि अरू बेसिक कुराहरू चाहिँ उस्तै हुन्छन्। यो काम नै लाग्छ है पढेको कुराहरू, यसमा डिमोटिभेट हुनुपर्ने छैन। अर्को प्रदेश खारेजी, जस्तै साथी हो अहिले माथि आउन सक्ने अनुहार जसलाई सम्झिनुहुन्छ उहाँहरू प्रदेशको खारेजीमै आफ्नो मतदान राख्नुहुन्छ। प्रदेश खारेज हुने चाहिँ एकदमै सम्भावना छ है। अब यसले घाटा फाइदा हामीलाई के पुर्याउँछ भन्दा प्रदेश खारेज भयो भने लोकसेवा इक्जाम दिने साथीहरूलाई धेरै घाटा हुँदैन है। प्रदेशको हेर्नुहोला 4-5वटा सिट, 8-10वटा सिट मात्रै खुल्छ। सिट सङ्ख्या धेरै खुल्ने भनेको स्थानीय तहको है। प्रदेश खारेज भयो भने धेरै साथीहरूलाई के लाग्छ भने 200-250 सिट सङ्ख्या घट्ने पो हो कि एउटा प्रदेशको, होइन। इक्जाम लिने प्रदेश लोकसेवा आयोगले हो, स्थानीय तहको पनि अहिले लिइराखेको है। यसरी बुझ्ने, हामीले के सोध्छौँ भने त्यो पनि प्रदेशकै हो, होइन। प्रदेश खारेज भयो भने पनि स्थानीय तहमा चाहिँ कर्मचारी चाहिन्छ, धेरै सङ्ख्यामा चाहिन्छ। जति अहिले चाहिएको छ त्योभन्दा बरु बढी नै चाहिएला, घट्दैन सिट सङ्ख्या। प्रदेश खारेज भयो भने हामीलाई त्यति धेरै घाटा हुँदैन है। यो नेताजीहरू बाहेक अरूलाई घाटा त्यति खासै घाटा हुँदैन। अर्को भ्याकेन्सी नखुल्ने नै पो हो कि? भ्याकेन्सी साथी हो यसरी बुझ्ने, कर्मचारी तन्त्र भनेको थायी सरकार हो, यो चाहिँ पर्मानेन्ट गभर्मेन्ट हो। बरु चाहिँ हाम्रो जुन राजनीतिक संरचना छ त्यो चाहिँ सरकार जो छ अहिले त्यो चाहिँ बरु अस्थायी है, त्यो चाहिँ टेम्पोररी सरकार हो। जस्तै मन्त्री परिषदहरू यिनीहरू चाहिँ टेम्पोररी भयो है। तर हाम्रो कर्मचारी संरचना त थायी संरचना हो, पर्मानेन्ट हो। त्यही भएर भ्याकेन्सी नखुल्ने भन्ने हुँदैन है। पहिला हेर्नुहुन्छ भने, हिस्ट्री हेर्नुहुन्छ भने हाम्रो जनआन्दोलनको बेला केही ढिलाइ भए तापनि, त्यो बेला चाहिँ एकदमै ढिलाइ भए तापनि भ्याकेन्सी पछि गएर खुले। तर अहिले त्यस्तो सम्भावना छैन। अहिले चाहिँ भ्याकेन्सी समयमै खुल्ने सम्भावना छ। 1-2 महिनाको ढिला त सधैँ हुन्छ साथी। हेर्नुहोस् त, योभन्दा अगाडिका इक्जामहरू सर्दै सर्दै अधिकृतको चैत्रमा हुने इक्जाम सरेर असारमा पुग्यो, यस्तै हुन्छन्। यो चाहिँ सधैँ हुने सम्भावना हो, तर भ्याकेन्सी नखुल्ने भन्ने हुँदैन। इक्जाम सर्ने।
अब इक्जाम चाहिँ सर्न सक्छन् साथी है, इक्जाम चाहिँ अहिलेको अवस्था हेर्ने भने सर्न सक्छन्। जस्तै 4 गते आइराखेको हाम्रो सङ्गठित संस्थाको इक्जाम पनि अहिले सर्छ, अब सर्छ नै, अर्को नोटिस नआउँदासम्म इक्जामहरू सर्छन्। अब सिट सङ्ख्या घट्ने हुन् कि? सिट सङ्ख्या घट्दैनन् साथी हो। सिट सङ्ख्या प्रदेश खारेजी अब कहिले हो कहिले त्यो अहिले हुँदैन है, त्यसको लागि नि समय लाग्छ। कर्मचारी समायोजन हुन्छन्, केही केही कर्मचारी प्रदेशमा एकदमै कर्मचारीको सङ्ख्या कम छ, कर्मचारीको सङ्ख्या बढी भएको स्थानीय तह हो। स्थानीय तह प्रदेश खारिज भए पनि रहिरहन्छ है, यसमा ढुक्क हुनुहोला। सिट सङ्ख्या घट्ने हो कि घट्दैन, बरु करारको व्यवस्था हट्ने पो हो कि भन्ने अहिलेको सम्भावना। नयाँ नेतृत्व, एकदमै सबल नेतृत्व, बलियो नेतृत्व आयो भने करारको व्यवस्था हट्यो भने साथी हो सिट सङ्ख्या झन् बढ्ने हुन्छ। हेर्नुहोस् त, अहिले तपाईँले हेर्नुभयो भने एभरेजमा कुनै पनि गाउँपालिकामा 150 देखि 200 सम्म कर्मचारी छन्। त्यसमा हेर्नुहोस् त, प्रत्येक वडामा एउटा सचिव अनि प्रत्येक गाउँपालिका अथवा नगरपालिकामा प्रशासनिक प्रमुख, कर प्रमुख, यिनीहरू बाहेक अरू सबै करार हुन्छन् है। 100-150 जना नै करारमा छन् है। केही स्वास्थ्यका कर्मचारी, केही प्राविधिक कर्मचारी बाहेक अरू सबै करार छन्। अहिलेको यो सम्पूर्ण, अहिलेको यो हाम्रो नेताहरू सबै हट्ने बित्तिकै नयाँ नेताहरू आउनुहुन्छ। उहाँहरूले चाहिँ, नयाँ युवाहरूले चाहिँ एकदम सशक्त ढङ्गमा देशलाई अगाडि बढाउन थाल्नुभयो भने करारको व्यवस्था चाहिँ पूर्णतया नहटे पनि, करारको कन्सेप्ट के हो भने साथी एकदमै अहिलेको आवश्यकता अनुसार 6-7 महिनालाई कर्मचारी कम भयो भने केही निश्चित तोकिएका कामहरू परिपूर्ति गर्नका लागि करार राखिन्छ। तर अहिले के भइराखेका छन् भने करार नै 5-6 वर्ष काम गर्ने है। करार 5-6 वर्ष काम गर्नलाई त हुँदैन, त्यो त 5-6 महिना कुनै निश्चित तोकिएको काम गर्नलाई यदि सरकारी कर्मचारी कमी भएको सन्दर्भमा मात्रै करार राख्ने हो। अब सशक्त हेर्नुहोस् त, सशक्त व्यवस्था आयो भने चाहिँ करारको व्यवस्था अलि करारका कर्मचारी हट्न सक्छन्, घट्न सक्छन्। यसले चाहिँ माथि भ्याकेन्सी नखुल्ने होइन, भ्याकेन्सी बढेर खुल्छ, सिट सङ्ख्या बढेर खुल्छ है। त्यही भएर यी फेरि हेर्नुहोस् त, संविधान खारेजी हुँदैन, संशोधन हुन्छ। ल खारेजी नै भयो भने पनि बेसिक कुराहरू त्यस्तै हुन्छन् है। प्रदेश खारेजी भयो भने लोकसेवाको तयारी गर्ने साथीहरूलाई घाटा हुँदैन। स्थानीय तह र सङ्घीय स्थानीय तह रहन्छन् दुईटा, त्यसमा भ्याकेन्सी खुल्छन्। इक्जाम केही सर्न सक्छन्, इक्जाम त सधैँ सर्छ साथी हो, झन् फाइदा भएन। जस्तै सङ्गठित संस्थाको इक्जाम सर्यो भने अझै पढ्ने टाइम मिल्यो, पोजिटिभ सोच्ने है। सिट सङ्ख्या घट्ने पो हो कि घट्दैनन्, त्यो लाग्ने मात्रै हो। करारको व्यवस्था बरु हट्न सक्ला, राम्रो नेतृत्व आयो भने नहटे पनि सङ्ख्या घट्न सक्ला। अहिले धेरै करार हुनुहुन्छ। अब के गर्ने त? अब के गर्ने त साथी हो भन्दा पब्लिक सर्भिस कमिसन PSC को नोटिस हेरिराख्ने, अपडेट भइराख्ने है। के नोटिस आउँदैछन्, इक्जामहरू सरिराखेका छन् कि, यस्ता नोटिस हेरिराख्ने। म पनि अपडेट गरिराख्छु हजुरहरूलाई। अर्को चाहिँ आफूलाई मोटिभेट गरिराख्ने, इक्जामहरू हुन्छन्, मैले पढिराख्नुपर्छ निरन्तर है, पढ्न नछोड्ने, निरन्तर पढिराख्नुपर्छ भन्ने सोच्ने, अझै बढी पढ्ने समय पाइयो सोच्ने। जस्तै हाम्रो सङ्गठित संस्थाको इक्जाम आइराखेको थियो, कुनै साथीको चाहिँ तयारी नपुग्या पनि हुनसक्छ। अब सोच्ने कि अझै पढ्ने समय पाइयो भनेर सोच्ने, किनभने अब धेरै कर्मचारी अझै बढी चाहिनेवाला छन्। हाम्रो सरकारी संरचनाहरू धेरै ध्वस्त भइसकेका छन्, त्यसमा काम गर्नलाई अझै बढी कर्मचारी चाहिनेवाला छन् है। यो अर्को चाहिँ हल्लाको पछि नलाग्ने, के भन्लान् अब भ्याकेन्सी खुल्दैन, यस्तो हुन्छ यस्तो हुन्छ भन्लान्। पहिलाका हिस्ट्री हेर्ने भयो भने पनि बाधा अड्काउ फुकाउमा हुँदा पनि है, त्यो बेला पनि भ्याकेन्सी खुलेकै थियो के अरे, अनि कर्मचारीले देश चलाइराखेका थिए। झन् पोजिटिभ माइन्डसेट राख्ने। अब यो पढिसकेपछि राम्रो नेतृत्व आउँछ, हामीले पनि राम्ररी काम गर्न पाइन्छ भन्ने पोजिटिभ माइन्डसेट राख्ने है। लोकसेवामा पढेका कुराहरू धेरै ठाउँ काम लाग्छन्, यसले एउटा सबल व्यक्तित्वको निर्माण गर्दछ। अनि कहीँ कतै केही भएन भने अर्को आउने चुनावमा धेरै नसकिए पनि तपाईँहरूले स्थानीय तहमा उम्मेदवारी दिन सक्नुहुन्छ, किनभने लोकसेवा जसले धेरै राम्ररी पढिराख्नुभएका साथीहरूको एकदम वक्तित्व कला है, शब्द चयन, उनीहरूको ज्ञान, देश कसरी चलिराखेको छ है, यी यावत कुराहरू कानुनको सन्दर्भमा हेर्ने हो भने उहाँहरूको ज्ञानको तह स्तर धेरै नै माथि बढिसकेको हुन्छ। त्यही भएर आफूलाई हरेक पोजिटिभ माइन्डसेटमा राख्ने, हरेक अपर्च्युनिटी आउन सक्छन्, तिनीहरूलाई ग्र्याब गर्ने है। अराउन्ड हाम्रो 36,000 जति जनप्रतिनिधि चाहिन्छन्, त्यसमा पनि आफ्नो भविष्य छ भन्ने हेर्न सक्ने। अहिलेको आन्दोलन धेरै राम्रो बनाइदिएको छ साथी हो। युवाहरूलाई एकदमै युवाहरूको चाहिँ अपर्च्युनिटी छ, जता पनि जे पनि गर्न सक्छन्, राजनीतिमा आउन सक्छन्, लोकसेवामा नयाँ युवाहरू आउन सक्छन् भन्ने कुराको उहाँहरूले एउटा रेखा कोरिदिएका छन्। त्यही भएर पोजिटिभ माइन्डसेट राख्ने, पढ्न नछोड्ने, एकदमै नोटिस हेरिराख्ने र भ्याकेन्सी खुल्छन्, सधैँ खुल्छन्, केही समय ढिला तलमाथि होला तर अवश्य खुल्छन्, पढ्न नछोड्ने भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु साथी हो। हस्, धन्यवाद साथी हो।